हेलो सबैजनालाई नमस्ते। म आज धेरै दिनपछि युट्युबमा एउटा भिडियो लिएर आइराखेको छु। म अलि बढी खुसी पनि छु। आज मैले आजको दिन युट्युबबाट पहिलो पेमेन्ट लिएको छु, रिसिभ गरेको छु। त्यसकारण पनि म खुसी पनि छु। केही दिन अघिसम्म म चाहिँ युट्युबबाट अर्निङ गरेको पैसा मैले लिन सक्दैन कि भन्ने थियो हैन। मेरो युट्युब च्यानलमा केही समस्याहरू पनि थिए, त्यो सबै कुरा मैले सल्भ गरेर आएको छु। त्यसकारण खुसी पनि छु। र म आजको टपिकमा जानुभन्दा अगाडि म टपिकको विषयमा जानकारी गर्न चाहन्छु। त्योभन्दा अगाडि यहाँहरूले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई थप हौसला दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यो भिडियोलाई कस्तो लाग्छ लाइक, सेयर र कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला भन्ने कुरा म तपाईँहरूलाई सुरुमै राख्न चाहन्छु। र आज हामी सेयर बजारसँग सम्बन्धित रहेर सेकेन्डरी मार्केटमा सेयर किन्नु पर्दा आवश्यक पर्ने कोल्याटर लोड कसरी गर्ने, हामीले घरमै बसेर हैन हामीसँग भएको यो मोबाइलको थ्रु हामीले चाहिँ त्यो कोल्याटर कसरी लोड गर्ने भन्ने विषय म तपाईँलाई चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। र मैले कोल्याटर लोड गरेर तपाईँहरूकै अगाडि मोबाइल स्क्रिन गरेर मैले लोड गरेर कोल्याटर लोड गरेर म तपाईँहरूलाई देखाउँदैछु र म यो भिडियो बनाउँदैछु। यो भिडियोलाई मन परेमा एक लाइक अनिवार्य सबैजनाले गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला, किनकि म यस्तै खालका आफूले जानेका धेरै थोरै जे जानेको छु जानेका भिडियोहरू मैले तपाईँहरूको बिचमा ल्याउने छु। त्यसो भएको हुनाले यो भिडियोलाई सबैजनाले लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ र च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने कुरा म दोहोऱ्याउँदै म तपाईँहरूलाई मोबाइलको स्क्रिनतिर लैजान्छु है त। त्यसकारण म तपाईँलाई यहाँ मोबाइलको स्क्रिनमा लैजाँदैछु। जस्ट म अब क्रोम ब्राउजरमा यहाँ ओपन गर्छु। क्रोम ब्राउजरमा मेरो चाहिँ गुगल एडसेन्स एकाउन्ट खुल्या रहेछ। म यसलाई ब्याक गरेर म चाहिँ यहाँ चाहिँ नेप्सेको चाहिँ यो टिएमएस एकाउन्ट चाहिँ म लग गर्छु। म यहाँ चाहिँ लगइन गर्छु। यहाँ मेरो राखेँ, आइडी राखेँ, मैले यो क्याप्सन राख्दैछु। यो क्याप्सन राखेर यो यसरी लगइन हुन्छ। मैले यहाँ लगइन गरेको छु। अब यहाँ विभिन्न फिचरहरू हामी देख्न सक्छौँ। यो धेरै फिचरहरूमध्ये मैले तपाईँहरूलाई यहाँ देखाउन खोजिराखेको छु कसरी हामीले कोल्याटर लोड गर्ने र त्यसपछि हामीले चाहिँ सेकेन्डरी मार्केटबाट सेयर किन्न सक्छौँ, सेयर बाई गर्न सक्छौँ, कुनै पनि सेयर बाई गर्न सक्छौँ भनेर म तपाईँलाई यहाँ देखाउँदैछु। यहाँ तपाईँले देख्नु भएको छ यहाँनिर 3618.76 चाहिँ एनपिआर लेखेको छ। त्यसको मुनि 100% लेखेको छ यो ग्रिनमा। यो चाहिँ मसँग अहिले कोल्याटरमा भएको मेरो पैसा हो। यो यसरी चाहिँ हामीले कोल्याटर जम्मा गर्नुपर्छ। मैले आज यो दिउँसो मात्रै कोल्याटर जम्मा गरेको थिएँ, जसबाट मैले 11,452 रुपियाँ बराबरको सेयर किनिसकेपछि बचेको पैसा चाहिँ यहाँ 3,618 रुपियाँ यहाँ बचेको छ। यो मैले अरू सेयर किन्दाखेरि फेरि चाहिँ यो प्लस हुँदै जान्छ। यहाँ अहिले कोल्याटर म यहाँ लोड गर्छु, त्यसपछि योमा थपिँदै जान्छ। त्यसकारण मैले सर्वप्रथम तपाईँहरूलाई यहाँ देखाउँछु। हामी यता साइडमा हेऱ्यौँ भने फन्ड म्यानेजमेन्ट भन्ने अप्सन छ, हामी यहाँ क्लिक गर्छौँ। फन्ड म्यानेजमेन्टमा क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू देखाउँछ, कोल्याटर म्यानेजमेन्ट देखाउँछ, फन्ड सेटलमेन्ट देखाउँछ हैन, लगायत त थुप्रै त्यहाँ चाहिँ अरू देखाइराखेको छ। हामीलाई अहिले चाहिएको भनेको कोल्याटर लोड गर्नुपर्ने हो। त्यसकारण हामी कहाँ जान्छौँ त भन्दा यो सेकेन्ड अप्सनमा कोल्याटर म्यानेजमेन्टमा जान्छौँ। यसरी कोल्याटर म्यानेजमेन्टमा गइसकेपछि पनि त्यहाँ विभिन्न चाहिँ अप्सनहरू देखाएको छ। लोड कोल्याटर देखाएको छ, रिफन्ड कोल्याटर देखाएको छ, कोल्याटर हिस्टोरी देखाएको छ, कोल्याटर सेटलमेन्ट देखाएको छ हैन, म्यानेज कोल्याटर देखाएको छ, थुप्रै त्यहाँ देखाएको छ। त्यसमध्ये अहिले हामी के गर्छौँ त भन्दाखेरि लोड कोल्याटरमा जान्छौँ। यसपछि हामी अब लोड कोल्याटरमा चाहिँ हामी आएका छौँ। अब लोड कोल्याटरमा आइसकेपछि यहाँ चाहिँ हामीले यहाँ देख्न सक्छौँ, यहाँ ब्याङ्क भनेको छ, त्योभन्दा मुनि एमाउन्ट भनेको छ, यता पेमेन्ट मेथड भनेको छ, यहाँ थुप्रै प्रकारको रिमार्क भनेको छ, विभिन्न प्रकारको हामीलाई देखाइराखेको छ। त्यसकारण हामीले यहाँ ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। हामी विभिन्न चाहिँ माध्यमहरूबाट यहाँ चाहिँ कोल्याटर जम्मा गर्न सक्छौँ। त्यसको लागि यहाँ चाहिँ मैले तपाईँलाई स्क्रिनमा देखाइराखेको छु। ई सेवा मार्फत पनि हुन्छ, आइएमई पे मार्फत पनि हुन्छ है, कनेक्ट आइपिएस मार्फत पनि हुन्छ, Google IME bank global IME bank मार्फत पनि हुन्छ र खल्तीबाट पनि हुन्छ। तर म चाहिँ यहाँ अहिले अब तपाईँहरूलाई जे सजिलो लाग्छ, तपाईँहरूको पैसा जेमा छ त्योबाट तपाईँहरूले चाहिँ कोल्याटर लोड गर्नुहोला। तर मैले यहाँ चाहिँ अहिले मेरोमा चाहिँ आइएमई पे छ, म आइएमई पेबाट तपाईँहरूलाई कोल्याटर लोड गरेर देखाउँछु है त। मैले यसरी चाहिँ आइएमई पेमा चाहिँ क्लिक गरेपछि आइएमई पे त्यहाँ क्लिक भएको छ। म यहाँ तपाईँहरूको बिचमा अहिले कति राख्छु भन्दा मैले 5000, ल मैले 5000 लेखेँ यहाँ हैन, 5000 लेखेँ। अनि यता चाहिँ के छ भन्दा जहिले पनि यता हाम्रो चाहिँ पेमेन्ट मेथड छ, त्यसमा वेब चाहिँ हामीले क्लिक गर्नुपर्छ। यहाँ चाहिँ सेलेक्ट गर्दाखेरि यसमा चाहिँ टिक लगाएर वेब बनाइदिने। यहाँ चाहिँ तपाईँले आफ्नो नाम अथवा के लेख्नुहुन्छ अब लेख्नु होला। मैले मेरो नाम लेखेँ। यति लेखिसकेपछि अब यहाँ सबमिट गर्नुहोस् भन्छ कि। अब तपाईँले चाहिँ राखेको डेटा ठिक छ भने तपाईँसँग चाहिँ आइएमई पेमा अथवा तपाईँसँग ई सेवामा, तपाईँसँग कनेक्ट आइपिएसमा तपाईँले यहाँ राखेको पैसा छ भने तपाईँले चाहिँ अथवा तपाईँले भरेको डिटेल सही छ भने अब यहाँ के गर्ने भन्दाखेरि सबमिट गर्ने। ल मैले यहाँ सबमिट गर्दैछु, यसरी सबमिट गर्ने। सबमिट गरिसकेपछि यहाँ मुनि के भन्यो भने तपाईँको सबै कुरा ठिक छ भने यस गर्नुहोस् भन्न भन्छ कि हैन, तपाईँ रेडी हो, सबै कुरा ठिक छ भने यस गर्नुहोस् भनेको छ। त्यसकारण मैले चाहिँ यस गर्दैछु। अब यहाँ एउटा म्यासेज आउँछ। अब तपाईँले आफ्नो चाहिँ वालेट आइडी, वालेट पिन हान्नुभयो भने मात्रै यो हुन्छ। त्यसकारण मैले यसमा टच गर्छु। यहाँ wallet enter your wallet PIN ID भनेको छ। क्लिक गर्दाखेरि यसरी नै मेरो चाहिँ आइडी आइरहेको छ। मैले जुन मोबाइल नम्बर मार्फत आइएमई पेको एकाउन्ट क्रिएट गरेको छु त्यो चाहिँ यसरी आउँछ मेरोमा चाहिँ। त्यसपछि अब यहाँ मुनि देखाएको छ, यो रातो अक्षरमा के देखाएको छ भन्दा 4958 भनेर यसरी देखाएको छ। त्यसमा चाहिँ इन्टर भेरिफिकेसन कोड भन्छ, हामीले त्यो ठाउँमा यो कोड हान्नु पर्दछ। त्यसकारण चाहिँ मैले यो पनि तपाईँलाई हानेर देखाउँदैछु। यहाँ 95D82 भनेर प्रोसेस गरिदिइसकेपछि अब यहाँ चाहिँ अर्को आयो, ओटिपी कोड आएको छ। यहाँ माथि हामी देख्छौँ, यहाँ म्यासेज आइसकेको छ। अब मैले यसरी यहाँ तल झारेर यहाँ हेर्दाखेरि 8011, फेरि यहाँ चाहिँ इन्टर the OTP code भनेर हानेको छ। यहाँ मैले यसरी हान्दैछु। ओटिपी कोड चाहिँ 8011 कन्फर्म। अब यति गरिसकेपछि हाम्रो कोल्याटर चाहिँ लोड भइसकेको छ, जम्मा भइसकेको छ। म तपाईँलाई यहाँ देखाउँदैछु, यहाँ चाहिँ भर्खर देखाउँछ, यहाँ दीपक विष्ट भनेर मैले चाहिँ भर्खर उ गरेको यहाँ देखाउँछ एकैछिनमा। अघि हाम्रो उसमा कोल्याटर 3600 भन्नुहोस् न, 3600 3618 समथिङ थियो होइन भने अहिले चाहिँ अब कति भएको छ हामी यहाँ हेर्छौँ। अब यहाँ देखायो होला सायद यति बेला, देखाएको छैन अहिले नि, अलिकति टाइम लगाउँछ, म तपाईँहरूलाई एकछिनमा देखाउँदैछु। 3618 चाहिँ यो मेरो पहिलाकै हो कोल्याटरमा भएको रकम भने मैले अहिले जम्मा गरेको 5000 फेरि मैले चाहिँ प्लस गरेको छु। त्यो रकम अहिले एकछिनमा फेरि देखाउँछ। मैले यसरी यहाँ चाहिँ गर्दाखेरि एकैछिनमा देखाउँछ सायद।
यो अलिकता टाइम लिन्छ। म एकपटक ब्याक गरेर आउँछु अनि त्यसपछि यहाँ देखाउँछ सायद। र मैले अब यहाँ अघि 3618 थियो मेरो कोल्याटरमा। मैले अहिले भर्खरै चाहिँ कोल्याटर मा 5000 रुपियाँ लोड गरेको थिएँ, कोल्याटर जम्मा गरेको थिएँ। कोल्याटर जो लोड गर्दै गर्दाखेरि 5000 जो लोड गरेका थियौँ त्यो पैसा चाहिँ यहाँ देखाएको छ। ल अब हेर्नुहोस्, यहाँ अघि 3618 थियो भने अहिले हामीले कोल्याटर जम्मा भइसकेपछि लोड गरिसकेपछि केही समय लियो, 5-7 मिनटको समयपछि मैले यो तपाईँलाई देखाउँदैछु। अहिले चाहिँ 8618 कोल्याटर छ। अब हामीले सेकेन्डरी मार्केट मार्फत कुनै पनि सेयर किन्नु पर्यो भने यो रकम बराबरको 8618 रुपियाँ बराबरको सेयर हामी प्रोसेस गर्न सक्छौँ। आजको भिडियोमा मैले तपाईँहरूलाई घरमै बसेर आफैले आफ्नो मोबाइलबाट नै हामीले टिएमएस एकाउन्टको कोल्याटर लोड कसरी गर्ने भन्ने विषयमा भिडियो बनाउँदै गर्दा स्क्रिन सेयर गरेर मैले कोल्याटर लोड गरेर पनि तपाईँहरूलाई देखाएँ। यो भिडियोले तपाईँहरूलाई पक्कै पनि केही त जानकारी दियो भन्ने अपेक्षा लिएको छु। अन्तमा तपाईँहरूले यो मेरो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला भन्दै, भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर गर्न पनि नछुटाउनु होला भन्दै आजको भिडियो यति नै। म फेरि अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।